बच्चाको जिन्दगी बिगारेर मेरो राम्रै मुखले बच्चाको जन्मदर्ता बनाइदिएको भए बाउ खोज्ला भन्ने कुरा हो क्या। खोज्ला भने यस्तो यसो सानो नाबालकको जन्मदर्ता नबनाइदिएर केही नगरिदिएर कति बिजोग भएको यसको।
होइन, भोलि तपाईँको गालीले लागेर फेरि भोलि बाबु तलमाथि भयो भने भोलि बाबुले फेरि बच्चा खोज्ला। अनि
भयो के भयो त, मरे मर्छ आनन्द समयमा मरे झन् सजिलो।
उहाँलाई त अनि उहाँ त अहिले त जेलमा हुनुहुन्छ, तपाईँलाई अनि
के मैले मारे र जेलभित्र भएको गलत गरेर जो पनि मर्नुपर्छ, अझ पाप लागेर झन् छिटै होस् भन्ने।
होइन उहाँले सजाय भोगिरहनु भएको छ तपाईँ उहाँले गरेको गल्तीको, फेरि मरोस् चाहिँ किन भन्नुहुन्छ?
सजाय भोगे के सजाय बोक्न पनि इन्डियाबाट ल्याएको के जबरजस्ती आएको र त्यसलाई के सहजै जेल गएको र राज्यले कति दुःख गरेको छ उसको लागि, पैसा खर्च गरेर बेङ्गलोरबाट ल्याएको के यहाँ नेपालीमा हुँदा लुकेर बस्यो र त्यो कति सजिलो भाग्यो त्यो।
भनेपछि तपाईँलाई श्रीमानको माया छैन,
म त केही छैन, मेरो बच्चा भयो भयो
बच्चा भएपछि भयो
भन्छ त सम्पत्ति नै बाबु हो क्या मेरो लागि, घर जग्गा जमिन जे भने पनि बच्चा हो नि।
है। भनेपछि अब बच्चालाई सुर्खेतमै पढाउनुहुन्छ अब,
नै म त काठमाडौँ आउँछु पछि मुद्दा हजुर नै धेरै समयलाई नै थोरै थोरै समय गर्ने।
अनि उतै पसल गर्छु भन्नुहुन्छ त फेरि? उतै
अब बस्नुभन्दा त्यत्तिकै अब बच्चालाई पनि त हुन्छ, डाइपर किन्नुपर्छ, 1200-1300 पर्छ, अब एउटा कति गाह्रो हुन्छ, त्यही बेलासम्म त्यहाँ पसल गरेर अनि पछि यता आएर यतै पढाउने हुन्छ होला मुद्दा भ्याइयो भने।
चटपट पसल नै खोल्न मन चाहिँ किन भयो तपाईँलाई? अरू पसल पनि गर्न सक्नुहुन्थ्यो।
होइन जे हुन्छ गर्छु। अब पैसा त चटपटे पसलमा कमै लाग्छ नि त, अरू गर्नलाई त धेरै लाग्छ, कहाँबाट ल्याउने ल भन्नु न।
कति जति पैसा आयो भने चाहिँ तपाईँलाई पसल गर्न चाहिँ पुग्छ?
खै थाहा छैन म त। अब चटपटे पसल भयो भने त थोरै 1-2-3 हजारले पनि हुन्छ, 3-4 हजार 2-3 हजार भयो भने त भइहाल्छ नि त, अरू गर्दाखेरि गाह्रो छ।
2-3 हजारले भयो भने सुरु गर्नुहुन्छ। तपाईँ यहाँबाट सुर्खेत पुग्न चाहिँ कति लाग्छ प्लेन भाडा?
15-16 हजार लाग्छ होला।
15-16 हजार जानलाई।
हजुर
हेर्नु त बर्खा टाइम छ।
गाडीमा जाने भन्ने कुरा भएको थियो, अब गाडीमा चाहिँ बाबु छ त्यही भएर अनि नजाने भन्ने कुरा भयो
भनेपछि केही समयपछि फेरि काठमाडौँ फर्किनुहुन्छ। माइती घर चाहिँ फर्किनुहुन्छ फर्किनुहुन्न यो माइती घर
नै। अब पहिला यस्तै भयो भने त फर्किन्न म, बरु माइतीघरको सट्टा सिंहदरबार आएर बस्छु,
है? किन भने त्यहाँ चाहिँ
म आउन्न यहाँ त।
आउनुहुन्न? छिमेकीको माया लाग्दैन?
यस्ता भाँड छिमेकीको के को माया, यिन छिमेकीलाई त मरादिन पनि पुरै मासु सासु रोस्टा सोस्टा ल्याएर खाने खालको हुन्।
त्यस्तो नभन्नु न, तपाईँलाई फेरि गाली आउला क्या फेरि कम।
गाली आयो के भयो त, अब राम्रो व्यवहार गर्ने पो हो। छिमेकीको विरुद्धमा मान्छेले कतिले बोलेका छन्, अब पार्टीको विरोध गरेर बस भन्ने, पार्टीको विरोध गर्न यहाँ रोडमा आउने तिनी पार्टीको नेतासँग न्याय माग्ने, तिनै पार्टीको विरोध गरेर कतिको नैतिकताले दिन्छ क्या। ल हामी गृहमन्त्री लक्ष्मीनारायण दाईको बालेनको विरोध गर्ने न्याय कोसँग माग्ने, न्याय कोसँग माग्ने, तिनीहरूको विरोध गरेर न्याय कोसँग माग्ने, कोहीसँग न्याय माग्ने? तिनीहरूलाई न्याय दियो भने रोडमा बस्ने, तिनलाई कालो झन्डा देखाउने, तिनलाई गाली गऱ्यो भने न्याय कोसँग माग्ने? माइतीघर मण्डलाको सडकले दिन्छ र न्याय दिन्न नि।
तपाईँको जन्मदर्ता बनाएन भने फेरि के गर्नुहुन्छ त अनि?
जन्मदर्ता बन्छ भन्ने कुरा भयो,
बन्छ भने तपाईँको फ्यामिलीसँग कुरा भयो जुन
उसको फ्यामिलीबाट होइन बन्ने कुरा चाहिँ भए होला, न्यायाधीशसँग पनि यहाँबाट कुरा गर्नुभएको रहेछ, बन्छ, एक तह फैसला आयो भने भन्ने कुरा भएर अनि जानुभएको।
भनेपछि त्यही भनेपछि खुसी हुनुहुन्छ यो कुरामा? बाबुको जन्मदर्ता बन्ने भयो भनेपछि तपाईँ खुसी लाग्यो।
कुरा भएको थियो, शोभा दिदीसँग कुरा भएको रहेछ, अनि शोभा दिदीले बन्छ भन्नुभएको छ।
ए भनेपछि जे अलिकति न्याय पाए जस्तो महसुस चाहिँ भएको तपाईँलाई?
बन्छ भने त खुसी लागिहाल्छ नि, आफ्नो बच्चाको भविष्य भन्दैछु, एउटा आमाले जन्माउनु मात्रै ठुलो कुरा होइन क्या। बा कर्म ए छिमेकी भन्दा अनि मान्छे ठिक छैन यहाँ अहिले बस्ने, पहिलाको जस्तो छैन क्या।
मान्छे ठिक छैन अहिले? किन?
अभियन्ता बनाउनु त आएर हुने नहुने, बच्चा मलाई त कमेन्ट हाने हाने बच्चालाई पनि मार्छौँ भन्ने कमेन्ट हाने कतिसम्मको नैतिकताले दिएको सुन्नु न।
कसले हान्यो त्यस्तो कमेन्ट?
एउटा जनाको मात्रै नाम खुलाउँछु, स्मृतिले सुरुमा कमेन्ट हाने रहेछ, स्मृतिको पछाडि 2-3 जना राजावादीको, राजा ल्याउने सोच भएको मान्छेको त्यति घटिया नियत हुन्छ अरे।
तपाईँले गलत आरोप लाउनु भयो त। खोइ के छ प्रमाण देखाउनु? त्यस्तो के कमेन्ट हाने?
प्रमाण त यहाँ मोबाइलमै भेटाएको छु त, किन
खोइ के कमेन्ट त्यस्तो नराम्रो कमेन्ट के हाने तपाईँले भन्नुहोस् त ल।
कति कमेन्ट हानेको छ कति मैले त राखेको छु, स्क्रिनसट मात्रै राखेको छु, अरूको त कमेन्ट आएको थिएन। यो नचल किन मेरो
के त्यस्तो कमेन्ट के छ भन्नु त, देखाइदिनु त, पढाइ सुनाइदिनु त ल।
पढेर त यस्ता कमेन्ट सुनाउनुहुन्न,
त्यस्तो छाडा कमेन्ट त गर्नु भएन ल, उहाँ पक्कै राम्रो।
2-3वटा छन् छाडा कमेन्ट पनि छन्, झन् त्यस्तो देखाउनु न, उनीहरू पो इज्जत भएन भनेर आफ्नो त इज्जत राख्नुपर्छ नि।
ल खोइ देखाइदिनु त, मोबाइलमा देखाइदिनु न त। तपाईँ न्याय माग्ने मान्छे कमेन्ट पछाडि किन लाग्नुहुन्छ त?
होइन मलाई भनेको त ठिकै कुरा, बच्चालाई मार्छ भन्नसम्म कतिवटा नैतिक, उनीहरूको बच्चा नभएको मान्छे भएर त्यस्तो भनेको कि
बच्चालाई मार्छु नि भने र छैन, तपाईँले गलत भन्नुभयो।
होला नि त। कमेन्ट 2-3वटा भेटा होला त, एउटै कमेन्ट त्यो तपाईँलाई देखाएको त एउटै कमेन्ट होला, अरू पनि छ त।
बच्चालाई त किन भन्नुहुन्छ त नि उहाँले? तपाईँलाई चाहिँ केही भन्नुभयो होला।
होइन यस्तो कुरा हो क्या, अरूको बारेमा त्यस्तो नराम्रो भन्ने, अनि अब तिनीहरू कालो झन्डा बाँधेन भनेर मेरो छोराछोरीलाई टार्गेट बनाउने, मैले बाँधिनँ के गर्छन् ल बाँध्नुहोस्, मलाई हानोस् त आएर, मलाई गरोस् न।
गर्ने भए मलाई गरोस्, मेरो छोरालाई भन्दा पहिला। मैले बाँधेन के गर्छन्? मैले गृहमन्त्रीलाई विरोध गर्नलाई आएको हो र म गर्दिनँ, किन गर्ने?
भनेपछि उहाँहरूले तपाईँलाई गृहमन्त्रीलाई विरोध गर्नु भनेर जबरजस्ती भन्न लाउनु भएको थियो?
कालो झन्डा बानौँ भन्नुभएको थियो, सबैजना बसेर बिहान पख मेरो के अरे मेरो अगाडि त्यहाँ अगाडि, अनि मैले बाँधेन। त्यहाँपछि मसँग लड्न अब त्यस्तै देखिराख्नु भएको छ लड्न, अनि त्यहाँबाट अरूसँग कुरा लगाइदिने, म एकै विरोध गर्न बसेँ हो।
भनेपछि तपाईँले सुदन गुरुङको विरोध नगरेको भनेर तपाईँलाई माइती घरबाट हेला गरे हो?
म त गर्न आएकै होइन, विरोध गर्न आएको, म गर्दिनँ, किन गर्ने हो?
भनेपछि तपाईँलाई अहिले माइती घरमा यो माइती घरमा बस्नलाई एकदम गाह्रो छ अवस्था अहिले।
होइन, म उनीहरूको डर त किन मान्ने हो र? उनीहरूको दाइजो हो र माइतीघर मण्डला कि तिनका बाउकोमा माइतीबाट दाइजो दिए पनि होइन बस्नलाई। अनि अब दिदीसँग मिलेर बस्छु, यो दिदीसँग पुष्पा के अरे यो दिदीसँग मिलेर बस्ने भएर, रमिला दिदीसँग मिलेर बस्ने भएर अनि यिनीहरूको रिस उठ्या हो क्या।
रमिला दिदी। अनि तपाईँ त अब धेरै दिन नै भयो है माइती घर छोड्न लारे छोड्न लारे भन्ने चाहिँ हो।
होइन, हामीले गृहमन्त्रीलाई भेटेर जाने भन्ने कुरा भएको थियो। अनि आज फिकमेन दाईसँग नि कुरा भएको थियो। अब फिकमेन दाईले सहयोग उठाइदिनु भएको छ, हामी जाने प्लेन भाडा,
ए तपाईँलाई फिटमेन दाइले सहयोग उठाइदिनु
प्लेन भाडा चाहिँ अब जाने बाबुलाई।
भएको? कति उठाइदिनु भएको?
खै यति उठाएको त छैन, बिहान थोरै लाइफमा बसेका थियौँ, बाबुको लागि सहयोग उठाउनु भयो। अनि अब
उहाँले त आफै सहयोग गर्नु होला त फिटमेनले त उहाँ त।
अनि आफैले पनि सहयोग गर्ने भन्नुभएको छ। उहाँ अब उहाँको बारेमा हुने नहुने, अब पक्राउ पुर्जी आयो भने त केही पनि रहन्छ, बिदाको दिन कहाँ पक्राउ पुर्जी आउँछ।
भनेपछि यो गलत भरम फैलाइदियो।
हजुर,
कस्तो लाग्छ तपाईँलाई फिटमेन चाहिँ?
मलाई त बहिनी भन्नुहुन्छ, बोल्छु सधैँ टिकटक लाइभमा गएर राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर, अनि अब मलाई सपोर्ट पनि गर्नुभयो होइन, बिरामी भएपछि भन्नुहुन्छ, अब अरूको विषयमा बोल्यो भन्ने बित्तिकै।
भनेपछि तपाईँलाई उहाँले सहयोग गर्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, शोभा दिदी, रमिला दिदीहरू यिनीहरू सबै लागेर उठाएको सहयोग मैले चाहिँ भने होइन, अब दिदी म त गइहालेँ भनेपछि उहाँहरूले उठाइदिनु भएको फिङम्यान दाईकोबाट।
भनेपछि सहयोग लिएर चाहिँ अब के गर्नुहुन्छ? केही व्यवसाय गर्नुहुन्छ कि?
मैले सहयोग लगेर जाने प्लेन भाडा होला, अनि वहाँदेखि चटपटे पसल गर्ने भन्ने कुरा भएको नै सुर्खेतमा।
भनेपछि कहाँ गाउँमै गएर चटपट पसल गर्ने, सुर्खेतमा गएर चटपट पसल गर्ने?
हजुर,
ए चल्छ सुर्खेतमा चटपट पसल अनि?
अब अहिले चल्छ, बजार नै हो, मेन बजार हो। अनि अब मुद्दा त्यतै भयो, अब ऋण पनि अलिअलि छ, अब बाबु जन्मिँदाखेरि अरू हुँदाखेरि त्यही त।
भनेपछि अब अलिअलि सहयोग उठेपछि टक्क गाउँमा गएर
गृहमन्त्रीलाई भेटेर अब गृहमन्त्रीको फिकमेन दाईको राम्रै सम्बन्ध छ गरे, अब गृहमन्त्रीको त्यही त हो दाइ, मैले विरोध नगरेकै कारणले अब विरोध गर्ने किन के, नयाँ सरकारको पुग्न 5-6 वर्ष पुग्न दिउँ न, विरोध गरौँ लागे। ल भन्नु न, 5-6 वर्ष पुग्यो भने म पनि विरोध गर्छु। अहिले त नयाँ छ नि, किन विरोध गर्ने? अनि विरोध गरेर भनेर मलाई गाली गर्ने, ढुङ्गा हान्न आउने, बच्चा समेत त यो त नाबालक हो नि, बच्चा भने भगवान् होइन र, न मेरो बच्चा न उहाँहरूको बच्चा, जसको बच्चा पनि त भगवान् नै हो नि त।
अहिलेको सरकारप्रति तपाईँलाई चाहिँ जे भयो भने अलिकति आशावादी चाहिँ हुनुहुन्छ।
आशै भएर त आएको न त, म आउँदै आउँथेन।
अहिलेको सरकार नबने त माइती घर आउनुहुन्थेन।
पहिला पहिलासम्म त पहिला पहिला आएको देख्नु भएको थिएन कस्तो थियो हालत।
अहिले चाहिँ आनन्द छ, ट्रेनभित्र बस्न पाइएछ होइन?
पहिला त अब यहाँ त्यो यो त गृहमन्त्री रवि लामिछाने दाई भएपछि चाहिँ खोलेको, क्या आनन्द ट्यानमा बस्नु त क्या आनन्द, यहाँ खुट्टा सुन्नेर पुरै मुख सुन्नेर यहाँ घाँटी कस्तो भएको छ, बोल्नै नसक्ने आनन्द हुन्छ यस्ता ठाउँमा सुत्न।
होइन, पहिला सरकार हुँदा त्यसरी ट्रेनमा बस्न पाउनुहुन्थेन नि त, अहिले त कमसेकम ट्रेनमा बसेर
होइन, अब ट्यानमा त बस्न दिनमा आनन्दै त होइन हो, घर जस्तो कहाँ हुन्छ, यहाँ पानी पर्छ, पुरै हावाहुरी, स्वर नै सुकेको छ, मुख कस्तो सुन्निएको त देख्नुभयो।
मुख सुन्ने छ तपाईँको।
आफू पनि बिरामी छु, अब बाबु पनि बिरामी छ, कति गाह्रो छ भन्नु न। हामीलाई त गृहमन्त्रीलाई भेट्न बित्तिकै उठ्ने भन्ने कुरा भएको थियो, अब भेटै नभएर उठाएन।
भनेपछि भेट्ने बित्तिकै तपाईँ उठेर गइहाल्नुहुन्छ यहाँबाट, अनि जानुहुन्छ फेरि 1-2 महिनापछि फेरि फर्केर आउनुहुन्छ माइती घरमा भन्छन् नि फेरि।
होइन बा, होइन, मेरो मुद्दा नभ्याइन्जेसम्म, अब मुद्दा भ्याएर के हुन्छ, सल्लाह गरेर जाने भन्ने कुरा भएको छ।
भनेपछि श्रीमानलाई भेट्न जानुहुन्छ अब?
कहाँ भेट्न जाने, उसलाई अदालत उपस्थित भेट्न जानु लाग्यो र मुद्दा पो उतै पेशी भएर अब तारिक भएर उतै जाने।
भयो नजिक नजिक भएपछि त भेट्न मन लाग्ला, यसो माया लाग्ला।
यस्तो हो, नजिक भए भेट्नुपर्छ भन्ने कुरा कुनै पनि छैन मलाई।
माया लाग्दैन अलिकति नि?
किन माया गर्नुपर्छ भन्ने कुरा के काहीँ लेखिया छ? माया गर्नुपर्छ भन्ने त छँदै छैन नि।
तपाईँ त अनि फेसबुकमा श्रीमानको फोटो हालेर अनेक अनेक लेख्नुहुन्छ, किन हो त्यस्तो लेख्ने बिचरा, किन हो त्यस्तो गाली गर्ने?
गाली गर्ने मेरो जिन्दगी नै बिग्रा, गाली नगरौँ। अरूले त जिन्दगी बिगारे होइन, त्यसले बिगारे त्यसलाई गाली नगरेर के पूजा गर्ने अगरबत्ती बालेर? त्यो त मेरो जिन्दगी सकिया, 25 वर्ष उमेर भने जिन्दगी सकिएन।
उहाँ त अनि सजाय भोगिरहनु भएको त।
सजाय भोगिराख्नु भएको, सजाय भोगा होइन, अझ मरेको सुन्न पाऊँ भनेको छु मैले त, आनन्द हुन्थ्यो।
अनि त्यस्तो तपाईँले त्यस्तो गाली गरेर लेख्नुभएको छ फेसबुकमा।
म त लेख्छु, किन नलेख्नु? मेरो त जिन्दगी बिग्रियो, मेरो मात्रै होला, बच्चाको पनि जिन्दगी बिगारे त्यसले।
हेर्नु भोलि त बच्चाले त बाबु त खोज्ला नि त फेरि। अनि
उसले बच्चाको जिन्दगी बिगारे, मेरो राम्रै मुखले बच्चाको जन्मदर्ता बनाइदिएको भए बाउ खोज्ला भन्ने कुरा हो क्या। खोज्ला भने यस्तो यसो सानो नाबालकको जन्मदर्ता नबनाइदिएर केही नगरिदिएर कति बिजोग भएको यसको।
होइन भोलि तपाईँको गालीले लागेर फेरि भोलि बाबुलाई तलमाथि भयो भने भोलि बाबुले फेरि बच्चा खोज्ला।
ए भयो के भयो त, मरे मर्छ आनन्द समयमा मरे झन् सजिलो।
अनि उहाँलाई त अनि उहाँ त अहिले त जेलमा हुनुहुन्छ, तपाईँलाई अनि
के मैले मारे र जेलभित्र भएको गलत गरेर जो पनि मर्नुपर्छ, अझ पाप लागेर झन् छिटै होस् भन्ने।
होइन उहाँले त सजाय भोगिरहनु भएको छ तपाईँ उहाँले गरेको गल्तीको, फेरि मरोस् चाहिँ किन भन्नुहुन्छ?
सजाय भोगे के, सजाय भोग्न पनि इन्डियाबाट ल्याएको के जबरजस्ती आएको र त्यसलाई के सजाय जेल गएको र राज्यले कति दुःख गरेको छ उसको लागि, पैसा खर्च गरेर बेङ्गलोरबाट ल्याएको के यहाँ नेपालीमा हुँदा लुकेर बस्यो र त्यो कति सजिलो भागेको थियो र।
भनेपछि तपाईँलाई श्रीमानको माया छैन,
म त केही छैन, मेरो बच्चा भयो भयो
बच्चा भएपछि भयो
भन्छ त, सम्पत्ति नै बाबु हो क्या मेरो लागि, घर जग्गा जमिन जे भने पनि बच्चा हो नि।
है। भनेपछि अब बच्चालाई सुर्खेतमै पढाउनुहुन्छ अब,
नै म त काठमाडौँ आउँछु पछि मुद्दा।
अनि उतै पसल गर्छु भन्नुहुन्छ त फेरि?
हजुर नै धेरै समयलाई नै थोरै थोरै समय गर्ने।
उतै
अब बस्नुभन्दा त्यत्तिकै अब बच्चालाई पनि त हुन्छ, डाइपर किन्नुपर्छ, 1200-1300 पर्छ, अब एउटा कति गाह्रो हुन्छ। त्यही बेलासम्म त्यहाँ पसल गरेर अनि पछि यता आएर यतै पढाउने हुन्छ होला मुद्दा भ्याइयो भने।
चटपट पसल नै खोल्न मन चाहिँ किन भयो तपाईँलाई? अरू पसल पनि गर्न सक्नुहुन्थ्यो।
होइन जे हुन्छ गर्छु। अब पैसा त चटपटे पसलमा कमै लाग्छ नि त, अरू गर्नलाई त धेरै लाग्छ, कहाँबाट ल्याउने ल भन्नु न।
कति जति पैसा आयो भने चाहिँ तपाईँलाई पसल गर्न चाहिँ पुग्छ?
खै थाहा छैन म त। अब चटपटे पसल भयो भने त थोरै 1, 2, 3 हजारले पनि हुन्छ,
2-3 हजारले भयो भने सुरु गर्नुहुन्छ।
3-4 हजार 2-3 हजार भयो भने त भइहाल्छ नि त, अरू गर्दाखेरि गाह्रो छ।
तपाईँ यहाँबाट सुर्खेत पुग्न चाहिँ कति लाग्छ प्लेन भाडा?
15-16 हजार लाग्छ होला।
15-16 हजार जानलाई।
हजुर हजुर।
हेर्नु त बर्खा टाइम छ।
गाडीमा जाने भन्ने कुरा भएको थियो, अब गाडीमा चाहिँ बाबु छ त्यही भएर अनि नजाने भन्ने कुरा भयो।
भनेपछि केही समयपछि फेरि काठमाडौँ फर्किनुहुन्छ। माइती घर चाहिँ फर्किनुहुन्छ फर्किनुहुन्न यो माइती घर
नै अब पहिला यस्तै भयो भने त फर्किन्न म, बरु माइतीघरको सट्टा सिंहदरबार आएर बस्छु,
है? किन भने त्यहाँ चाहिँ
म आउन्न यहाँ त।
आउनुहुन्न? छिमेकीको माया लाग्दैन?
यस्ता भाँड छिमेकीको के को माया, यिन छिमेकीलाई त मरादिन पनि पुरै मासु सासु रोस्टा सोस्टा ल्याएर खाने खालको हुन्।
त्यस्तो नभन्नु न, तपाईँलाई फेरि गाली आउला क्या फेरि कम।
गाली आयो के भयो त? अब राम्रो व्यवहार गर्ने भयो, छिमेकीको विरुद्धमा मान्छेले कतिले बोलेका छन्, अब पार्टीको विरोध गरेर बस भन्ने, पार्टीको विरोध गर्न यहाँ रोडमा आउने, तिनी पार्टीको नेतासँग न्याय माग्ने, तिनै पार्टीको विरोध गरेर कतिको नैतिकताले दिन्छ क्या? ल हामी गृहमन्त्री लक्ष्मीनारायण दाईको बालेनको विरोध गर्ने, न्याय कोसँग माग्ने? न्याय कोसँग माग्ने? तिनीहरूको विरोध गरेर न्याय कोसँग माग्ने? कोहीसँग न्याय माग्ने? तिनीहरूलाई न्याय दियो भने रोडमा बस्ने, तिनलाई कालो झन्डा देखाउने, तिनलाई गाली गर्यो भने न्याय कोसँग माग्ने? माइतीघर मण्डलाको सडकले दिन्छ र न्याय दिन्न नि।
तपाईँको जन्मदर्ता बनाएन भने फेरि के गर्नुहुन्छ त अनि?
जन्मदर्ता बन्छ भन्ने कुरा भयो,
बन्छ भने तपाईँको फ्यामिलीसँग कुरा भयो जुन
उसको फ्यामिलीबाट होइन बन्ने कुरा चाहिँ भए होला।
भनेपछि त्यही
न्यायाधीशसँग पनि यहाँबाट कुरा गर्नुभएको रहेछ, बन्छ, एक तह फैसला आयो भने भन्ने कुरा भएर अनि जानुभएको।
भनेपछि खुसी हुनुहुन्छ यो कुरामा? बाबुको जन्मदर्ता बन्ने भयो भनेपछि तपाईँ खुसी लाग्यो।
कुरा भएको थियो, शोभा दिदीसँग कुरा भएको रहेछ, अनि शोभा दिदीले बन्छ भन्नुभएको छ।
ए भनेपछि जे अलिकति न्याय पाए जस्तो महसुस चाहिँ भएको तपाईँलाई?
बन्छ भने त खुसी लागिहाल्छ नि, आफ्नो बच्चाको भविष्य भन्दैछु। एउटा आमाले जन्माउनु मात्रै ठुलो कुरा होइन क्या, कर्म दिन पनि सक्नुपर्छ। त्यही कर्म दियो भने त ऊ हो नि त, पढाइ लेखाइदियो, अब उसको लागि सम्पत्ति नै कमाउनुपर्छ भन्ने होइन, राम्रो लेखाइदियो पढाइदियो भने उसले आफैले कमाउँछ।
आज बच्चाको जन्मदर्ता खोज्नुभयो, जन्मदर्ता पाउनुभयो होइन, अब बन्ने अब लगभग लगभग पक्का भयो। अब भोलि फेरि जन्मदर्ता बनेपछि फेरि श्रीमानको सम्पत्ति खोज्नु होला।
सम्पत्ति के सम्पत्ति लिनु छ क्या, त्यो पहाडको दार्चुलाको जग्गा जमिन म लैजान्न, म तपाईँलाई भनिसकेँ म लिन्न। म अरू जस्तै सम्पत्ति घर गाडी मान्छे मन पर्दैन, उसको सम्पत्तिले के गर्ने होला भन्नु न। पहिला मान्छे राम्रो हुनु पऱ्यो कि व्यक्ति नै राम्रो छैन, सम्पत्तिले के गर्ने हो?
सम्पत्ति कति पनि चाहिँदैन श्रीमानको?
म केही पनि लिन्न, बरु रोडमा बसेर यसो मागेर पानी सानी बेचेर खाइहाल्नु, म त्यसको सम्पत्ति माग्दिनँ। यति कुरा भनिसकेँ तपाईँलाई, मिडियाबाट भनेको छु।
भोलि बच्चाले सम्पत्ति खोज्ला, बाउ खोज्ला, अनि
होइन, उसले खोज्यो भने उसको आफ्नै कारणले लिएला, मलाई चाहिएको होइन, उसले आफूले लिन्छ भने ठिक छ,
भोलि बच्चा ठुलो भएर म बाबासँग जान्छु भन्यो भने के गर्नुहुन्छ?
होइन उसले जान्छ भने नि म नजा भन्दिनँ।
हो
यति दुःख गरेर बिर्सिन्छ भने जा भन्ने हो। आमाले दुःख गरेको बिर्सिन, यत्रो सडकमा लडेर सुत्केरी अवस्थामा मेरो आमाले दुःख गरे हो भने बुझेन जान्छ भने जान्छ।
फेरि तपाईँ एक्लै हुनुहुन्छ फेरि त्यसपछि
भयो के भयो त, एक्लै भयो के भयो त, पछि वृद्धाश्रमतिर जान्छु, वृद्धाश्रम जान्छु नै।
बुढेसकालमा तपाईँलाई वृद्धाश्रम जाने, तर अर्को बिहे चाहिँ नगर्ने।
हेरेन भने छोराले हेरेन भने वृद्धाश्रम जान्छु, के भयो त?
भनेपछि तपाईँ जिन्दगी अब यत्तिकै चाहिँ बच्चाकै नाममा समर्पित हो अब।
तपाईँ भन्नुहुन्छ भोलि फेरि तपाईँ फेरि
होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, तपाईँहरू मेरो फेसबुकमा भिडियो हेर्नुहुन्छ, अर्को हेर्नुहुन्छ, म त्यो मान्छेको एउटा कुरा बोली पक्का हुनुपर्छ।
तपाईँ बोलीको पक्का हो
अहिलेसम्म त जान्थेँ भने त अहिलेसम्म उसँग मुद्दा लड्नुभन्दा गइहाल्थेँ नि, जाने मान्छे जान्न र।
भनेपछि तपाईँ बोलीको एकदम पक्का हो।
म त त्यही भने, म सम्पत्ति माग्ने भए त यही रोडमा बाबु पेटमा हुँदा पनि मलाई सम्पत्ति चाहियो, मलाई हस्पिटल लिने खर्च चाहियो, अर्को चाहियो भने माग्थेँ।
तपाईँको सम्पत्ति चाहिएन।
न मलाई त चाहिएन।
कति छ उहाँको सम्पत्ति चाहिँ?
त्यो पहाडमा एउटा घर छ, उयो पनि माटोको अलिअलि जग्गा होला, त्यो जग्गा लगेर मेरो छोरो जाँदै जान्न, बजारमा बसे पढाइदिए लेखाइदियो भने केही पनि लिँदैन।
कति टाढा हो?
टाढो कति 3-4 दिन गाडीमा जानुपर्छ, को जान्छ, जाँदै जान्न।
गाडीमा 3-4 दिन लाग्छ। भनेपछि तपाईँ काठमाडौँमै बस्ने।
म त जाँदैन
भोलि बच्चालाई चाहिँ तपाईँले न्यायाधीश बनाउँछु भन्नुहुन्छ, भोलि बच्चा न्यायाधीश बन्ला कि नबन्ला?
भनिसके त मैले मेरो सकेन भने मृगौला बेचेर पनि मेरो छोरालाई पढाउनु भनिसकेँ।
मृगौला बेचेर पनि पढाउनुहुन्छ। भनेपछि काठमाडौँमा अब तपाईँको माइती घर छोडेपछि सङ्घर्षको दिन सुरु हुन्छ अब, होइन त?
म त केही न केही गर्छु न, कहाँ छोड्छु त्यतिको त दुःख गर्नुपर्छ, आफूले पनि दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, काम नगरेर कोहीले बसेर खानिदिन्छ, ए मलाई उसको सम्पत्ति चाहियो, घर चाहियो, गाडी चाहियो, पैसा चाहियो भनेर बसेर रोडमा आउने हो र? आफूले दुःख गर्नु पर्यो। ओहो मैले यसलाई कस्तो गरी रोडमा ल्याएको थिएँ, यसले गरेर खाइ भन्ने हुनु पर्यो क्या। त्यतिसम्म छोरी मान्छेले गर्न सकिन्न।